अथवा काम कर्तव्य कसको हो त? विवेचकको है त। ल, आज हामी शिक्षा नियमावली अन्तर्गत भाग 2 अन्तर्गत जानेछौँ साथीहरू है। शिक्षा नियमावलीको भाग 2 अन्तर्गत आजको सेसनमा हामी जाँदैछौँ। यसो देखिन्छ होला है साथीहरू, शिक्षा नियमावली 2059 को भाग 2, भाग 1 हामीले हिजो सिधायौँ, आज भाग 2 है, भाग 2। आज हामी भाग 2 मा के कति सकिन्छ र फाइनल्ली भोलि हामी चाहिँ सिध्याउनै पर्ने हुन्छ। धेरै छ, हेर्नुहोस्, मैले हिजो नै बनाएँ, म तपाईँलाई देखाएँ। 230 पेज छ, 230 पेज, 230 पेजको यो शिक्षा नियमावली हो कि 230 पेजको नियमावली हो। हामी करिब करिब 12-13 पेजमा चाहिँ भ्याउँछौँ होइन, 12-13 पेज तपाईँहरूले 4-15 12-13 पाना चाहिँ लेख्नुहुन्छ। अनि त्यो अन्तर्गत चाहिँ महत्त्वपूर्ण मुद्दाहरू हामी नोट गर्दै जानेछौँ। आज भाग 2 मा सबैभन्दा पहिला मैले तपाईँलाई लेखाउँदैछु अनौपचारिक शिक्षा परिषद सम्बन्धी है। मजाले पढ्ने सर भन्नुभयो, तपाईँलाई इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण सबै जानकारी म जोड्छु। ल, हिजो हामीले अनौपचारिक शिक्षा सम्बन्धी पनि पढ्यौँ। अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषदको व्यवस्था सम्बन्धी हेरौँ है त। परिषदको व्यवस्था, अनौपचारिक शिक्षा परिषदका प्रकारहरू हिजो पढ्यौँ होइन, के कस्ता हुन्छन्, कस्तोलाई दिने, के कति समय हुने, अनि मूल्याङ्कन परिषदले पाठ्यक्रम निर्माण स्वीकृत गर्नुपर्ने के के छ होइन, त्यो विषयवस्तुको बारेमा हिजो जोडेका थियौँ भने अब त्यो अन्तर्गत रहेर विभिन्न परिषदहरू चाहिँ व्यवस्था छ। यो अन्तर्गत चाहिँ अनौपचारिक शिक्षा परिषदको व्यवस्था। अब यसको उद्देश्य चाहिँ के होला त होइन, एउटा परिषदको गठन गरियो होइन, यसको उद्देश्य चाहिँ के को लागि गरियो भने अब भन्नुहोस् त, यसको उद्देश्य चाहिँ के होला? उद्देश्य भनेको चाहिँ अनौपचारिक शिक्षा परिषद भनेको छ, यो अनौपचारिक शिक्षा सम्बन्धी चाहिँ के गर्ने हो त, नीति निर्धारण गर्ने है, नीति निर्माण, समन्वय, रेखदेख र व्यवस्थापन गर्ने है। अनौपचारिक शिक्षा सम्बन्धमा शिक्षामा नीति निर्माण गर्ने होइन, अनि नीति निर्माण गर्ने, समन्वय गर्ने, रेखदेख र व्यवस्थापन गर्ने है। समन्वय गर्ने, रेखदेख र व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने कसले गर्दछ भनेर प्रश्न आउन सक्छ है। अनौपचारिक शिक्षामा होइन, अनौपचारिक शिक्षाको नीति निर्माण कसले गर्दछ अथवा अनौपचारिक शिक्षामा नीति निर्माण, समन्वय, रेखदेख, व्यवस्थापन गर्ने कुन हो भनेर आउन सक्छ। अथवा अनौपचारिक शिक्षा परिषदको होइन यो व्यवस्था गर्नुको अथवा यसको उद्देश्य के हो, मुख्य उद्देश्य के हो अथवा यसको उद्देश्य के हो, किन गरियो भन्ने जस्ता विविध प्रश्न आउन सक्छन्। त्यो अन्तर्गत चाहिँ हामी स्पष्ट के बुझ्न सक्छौँ भने अनौपचारिक शिक्षाको नीति निर्माण गर्ने र समन्वय, रेखदेख र व्यवस्थापन गर्ने चाहिँ उद्देश्यले चाहिँ यो गठन गरेको भनेर बुझौँ है त। र अध्यक्ष को हुन्छ साथीहरू? अध्यक्ष को हुने? अनौपचारिक शिक्षा परिषद के भनेको छ हेर्नुहोस् त, परिषद भनेको छ, को हुने ल भन्नुहोस् त? के छ, च्याट अफ छ र? च्याट अफ छ र साथीहरू? च्याट अफ त छैन, धेरै लेखाउनु पर्छ सर भनेर होला, धेरै लेख्नुपर्छ सर, लेखाउनु च्याट गरौँ भनेर होला होइन, यसो च्याटमा पनि लेख्नुहोस् है। ल, अध्यक्ष है, अनौपचारिक शिक्षा परिषद, परिषद भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने शिक्षा मन्त्री वा राज्य मन्त्री भनेर सम्झिनु पर्यो। शिक्षा मन्त्री वा राज्य मन्त्री, राज्य मन्त्री भनेर सम्झिनु पर्यो। ठिक छ, शिक्षा मन्त्री वा राज्य मन्त्री भनेर सम्झिनु पर्छ। अब यसको सदस्य सचिव को हुने त?
सदस्य सचिव को हुने भने यो अनौपचारिक शिक्षा केन्द्रको चाहिँ निर्देशक है, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक नै यसको सदस्य सचिव हुने व्यवस्था छ। अनौपचारिक शिक्षा केन्द्रको निर्देशक चाहिँ के हुने त? सदस्य सचिव हुने व्यवस्था उल्लेखित छ है। यो हामी शिक्षा नियमावली देखेको छैन सर भन्नुभयो, के देखेन देखेन। ल, उद्देश्य हामीले बुझ्यौँ, अध्यक्ष र सदस्य सचिव। अब यसमा चाहिँ सदस्य अध्यक्ष कति हुन्छन् त भनेर पनि प्रश्न सोधिन सक्छ। ल भन्नुहोस् त, सदस्य कतिजना? 13, 18, 21, 23। सदस्य कतिजना? धेरै डिपली नसोध्दा, तर यी विषयवस्तु एकदमै महत्त्वपूर्ण, प्राय अहिलेसम्म सोधिरहने अध्यक्ष होइन सदस्य सचिव भनेर सोधिरहेको छ कि यो शिक्षा नियमावलीबाट। ल भन्नुहोस् त, सदस्य चाहिँ कतिजना? 17, 18, 19, 20, 21, 23 कतिजना भन्नुहोस् त? 17 जना भन्नुभएको छ। 17 कि 18? 17 कि 18 भन्नुहोस् त। ल, 17 18 17 18 आयो। यसको चाहिँ 18 जना होला है साथीहरू, यसो हेर्नुहोस् त, 18 जना छ सदस्य चाहिँ 18 जना। यसमा मनोनीत चाहिँ 2 जना है, मनोनीत चाहिँ 2 जना हुने। धेरै डिपली यस्ता धेरै कुरा नसोध्दा पनि यिनीहरूको है। ल ठिक छ, मनोनीत चाहिँ 2 जना हुने। अब यो जिल्ला अनौपचारिक शिक्षा परिषद पनि हुन्छ। जिल्ला अनौपचारिक शिक्षा परिषद, जिल्ला अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने भनेर सोध्न सक्छ, यो महत्त्वपूर्ण छ। जिल्ला अनौपचारिक शिक्षा परिषद अन्तर्गत यसको चाहिँ अध्यक्ष को हुने साथीहरू भन्नुहोस् त। धेरै कुराहरू नलेखौँ, एक महत्त्वपूर्ण आधारमा लेखौँ है त, धेरै छन् यसका। अध्यक्ष को हुने, अध्यक्ष को हुन्छ त? अब केन्द्र अन्तर्गत चाहिँ अब यो अनौपचारिक शिक्षा परिषदको रूपमा चाहिँ अब राज्य मन्त्री शिक्षा मन्त्री हुने र जिल्ला अन्तर्गत पनि अनौपचारिक शिक्षा परिषदको व्यवस्था गरेको छ। त्यो अन्तर्गत चाहिँ अध्यक्ष चाहिँ को हुने भन्ने छ है। यो चाहिँ जिल्ला विकास समिति, जिल्ला विकास समितिको प्रमुख अथवा सभापति है त, समितिको के हुने त? सभापति हुने भन्ने छ। यो अब नियमावलीमा जे उल्लेखित छ त्यही लेख्नुपर्छ है साथीहरू, जे उल्लेखित छ त्यही लेख्नुपर्छ, त्यही पढ्नुपर्छ हामीले। ल, जिल्ला विकास समितिको सभापति चाहिँ जिल्ला अनौपचारिक शिक्षा परिषदको अध्यक्ष हुने। अनि सदस्य सचिव चाहिँ को हुने त? सदस्य सचिव चाहिँ इकाइ अनौपचारिक शिक्षा कार्य हेर्ने है, अनौपचारिक शिक्षा सम्बन्धी हेर्ने अधिकृत हुने भन्ने छ। इकाइको अनौपचारिक शिक्षा हेर्ने अधिकृत चाहिँ के हुने त? यसको अधिकृत चाहिँ के हुने त? सदस्य सचिव हुने है। जिल्लाबाट यो सम्झिनु होला। अब यो जिल्लामा चाहिँ तपाईँको कति सदस्य हुन्छन् त भने यो जिल्लामा है, जिल्लामा सदस्य कति हुन्छन् त? जिल्ला हेर्नुहोस् त, जिल्ला अनौपचारिक शिक्षा परिषदका सदस्य कति हुने त? 11 जना। ठिक छ, यति मात्र लेखौँ है, धेरै नजाने, यसको डिफरेन्स चाहिँ नजाने, यति नै हामीमा महत्त्वपूर्ण। सोधिहाल्यो भने यो सदस्य सचिव, यो अध्यक्ष, सदस्य सचिव, अध्यक्ष सोधिरहेको छ अहिलेसम्म। ठिक छ, यी दुईटा चाहिँ सम्झिनु होला। अब एकदमै गहिराएर धेरै नगर्नुहोस्। त्यो पदावधि 3 वर्ष हो माथिको है, जिल्ला के अरे अनौपचारिक शिक्षा परिषदका मनोनीत पदावधि चाहिँ 3 वर्ष हो। धेरै डिपली हामी गएर काम छैन है। अब यो शिक्षा नियमावलीले दूर शिक्षा समितिको पनि व्यवस्था गरेको छ। दूर शिक्षा समिति धेरै छन् साथीहरू है, धेरै छन्, बोर नमान्नुहोस्, बोर नमान्नुहोस् होइन, किनभने यो जे छ त्यही नोट गराउनु पर्नेछ। अब बुझ्ने भन्ने कुराहरू त्यस्तै हो। दूर शिक्षा समिति है, तर हामीलाई पढेकै कुराहरूबाट आउँछ, नपढेको भन्ने आउँदैन, तर पढ्नु पर्यो होइन, बोर नमानिकन बुझ्नु पर्यो है। अब दूर शिक्षा समिति, यो दूर शिक्षा समितिको पनि व्यवस्था शिक्षा नियमावली परिच्छेद नम्बर 10 मा राखिदिएको छ। परिच्छेद नम्बर 9 मा अनुसार शिक्षा सम्बन्धी अनि परिच्छेद नम्बर 10 मा चाहिँ दूर शिक्षा समिति सम्बन्धी व्यवस्था राखिदिएको छ। अब यो दूर शिक्षा समितिमा जम्मा सदस्य कति हुन्छन् भने हेर्नुहोस् त, अब सदस्य भने चाहिँ कतिका सदस्य याद गर्ने होइन, सदस्य कति त 9 जना हुने गर्दछन्, 9 जना हुने गर्दछन् भने अब यसको चाहिँ अध्यक्ष को हुने भनेर सोध्न सक्छ। प्राय तपाईँले हेर्नुपर्ने भनेको चाहिँ अध्यक्ष र सदस्य सचिव, अहिलेसम्म सोधिरहेको शिक्षक सेवामा सदस्य अध्यक्ष सदस्य सचिव अहिलेसम्म सोधिरहेको है। यो चाहिँ 10 मा छ, परिच्छेद नम्बर 10 मा, परिच्छेद नम्बर 10 मा छ। धेरै त्यस्ता सोध्न लाग्यो भने त त्यो 23वटा त्यो सबै कुराहरू यताउता त्यो धेरै नजानुहोस्, 33वटा परिच्छेद नै छन्, 23वटा अनुसूची छन्, त्यो भित्री रूपमा नजानुहोस्। हामीलाई सोध्ने भनेको चाहिँ दूर शिक्षा समितिको अध्यक्ष र सदस्य सचिव अहिलेसम्मको रेकर्ड अनुसार त्यसरी सोधिरहेको छ नियमावलीमा है। सोध्ने खालको धेरै विषयवस्तु अझै बाँकी नै छ है। त्यसरी हामीले थोरै लेख्यौँ, सदस्य यो चाहिँ 9 जना, अनि यसको अध्यक्ष को हुने त, अध्यक्ष को हुने मन्त्रालयको सचिव हुने, मन्त्रालय भनेको चाहिँ शिक्षा मन्त्रालयको सचिव हुने, ठिक छ। दूर शिक्षा समितिको अध्यक्ष को हुने त मन्त्रालयको सचिव हुने, अनि सदस्य सचिव चाहिँ को हुने भने निर्देशक हुने, सदस्य सचिव चाहिँ निर्देशक हुने, निर्देशक त्यो निर्देशक जुन चाहिँ शिक्षा शाखा अन्तर्गत, शिक्षा महाशाखा अन्तर्गत चाहिँ अनौपचारिक के अरे दूर शिक्षा हेर्ने होइन, दूर शिक्षाको महाशाखा सम्बन्धीको चाहिँ निर्देशक हुने भनेर सम्झिनुहोस्। यो भइहाल्छ है त। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले यहाँनिर हेर्नुपर्ने, हाइलाइट गर्नुपर्ने भनेको चाहिँ यो पोइन्ट है। यो पोइन्टलाई यसो हाइलाइट गर्नुहोस्, यो सोध्न सक्छ अध्यक्ष समिति, दूर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ शिक्षा नियमावली अनुसार भनेर प्रश्न सोध्न सक्छ। त्यति बेला मन्त्रालयको सचिव भनेर तपाईँले लाउनु पर्यो है। यो अब यो सम्बन्धी मैले यति मात्र जोडेँ होइन। अब यो धेरै कुराहरू अब नियमावलीमा त कति धेरै कुराहरू छन्, धेरै बुझेर पनि धेरै लेखेर पनि काम छ, ठिक छ। यति चाहिँ सम्झिनु पर्यो यसको अध्यक्ष को छ विशेष गरी है। ल, अनि एउटा पोइन्ट के छ भने साथीहरू, यो शिशु स्याहार केन्द्र भन्ने पनि व्यवस्था छ शिशु विकास केन्द्र खोल्नको लागि होइन। शिशु विकास केन्द्र, शिशु विकास केन्द्र खोल्नु परेको खण्डमा होइन, खोल्नु परेको खण्डमा चाहिँ कतिजना सुसारेको व्यवस्था अनिवार्य हुनुपर्छ, हुनुपर्ने व्यवस्था छ भनेको छ कि कम्तीमा कतिजना सुसारेहरू भनेको चाहिँ त्यो बालबालिकाको स्याहार गर्ने सुसारेहरू चाहिँ हुनुपर्नेछ भनेर सोध्नेलाई, त्यही भएर यस्तो पोइन्टहरू यसो लेखिराखौँ है। शिशु विकास केन्द्र खोल्न कम्तीमा कति चाहियो त? 2 जना सुसारे भनेको चाहिँ, 2 जना भनेर सुसारे भनेका चाहिँ के हुन्छ भने स्याहार हुनुपर्ने व्यवस्था छ। अनि यो शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृति गर्दछ भनेर पनि सोधिरहेको प्रश्न हो। यो शिशु विकास केन्द्रको चाहिँ शिशु विकास केन्द्रको पाठ्यक्रम, केन्द्रको पाठ्यक्रम ल भन्नुहोस् त, पाठ्यक्रम कसले स्वीकृत गरेको हुनुपर्ने हुन्छ अथवा कसले स्वीकृत गर्दछ? शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्नुपर्ने, कसले स्वीकृत गर्ने? ल भन्नुहोस् त, पाठ्यक्रम विकास केन्द्रले, पाठ्यक्रम तथा विकास तथा मूल्याङ्कन परिषदले हो कि नेपाल सरकारले हो कि कसले हो? ल भन्नुहोस् त। विद्यालय भनेपछि विद्यालय अन्तर्गतका चाहिँ होइन, विद्यालयमा लागू गर्नुपर्ने भनेको नेपाल सरकार भन्ने देखिन्छ। तर यो शिशु विकास केन्द्र भनेर तोकेको खण्डमा पाविकेले स्वीकृति गर्ने है। शिशु विकास केन्द्रको पाठ्यक्रम, पाठ्यक्रम विकास केन्द्र है, पाविके भनेको बुझ्नुहुन्छ होला।
पाविके भनेको पाठ्यक्रम विकास केन्द्रले के गर्ने त? स्वीकृत गर्ने, स्वीकृत गर्ने। शिशु विकास केन्द्रको पाठ्यक्रम चाहिँ कसले स्वीकृत गर्दछ भनेर प्रश्न सोधेको खण्डमा पाविके है त। पाविके भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्र भनेर सम्झिनु होला। पाविकेले गर्ने भन्ने व्यवस्था चाहिँ उल्लेखित छ शिक्षा नियमावलीमा। ठिक छ साथीहरू, ल यो पोइन्ट पनि हामीले क्लियर गर्यौँ। अब अर्को थप पोइन्टमा जाऊँ। ल अर्को छ यो शैक्षिक जनशक्ति विकास परिषद भन्दैछ। शैक्षिक जनशक्ति विकास परिषद, विकास परिषद भन्ने पनि छ साथीहरू है। ल भन्नुहोस् त, शैक्षिक जनशक्ति विकास परिषद। अब यसको अध्यक्ष को होला? शैक्षिक जनशक्ति विकास परिषद यसको अध्यक्ष को होला ल भनिदिनुहोस् त। शैक्षिक जनशक्ति विकास परिषद को हुन्छ? अध्यक्ष को हुने? धेरै नलेख्ने हामीले, थोरै लेख्ने है, इम्पोर्टेन्ट हो। अध्यक्ष को हुने, सदस्य सचिव को हुने? अहिलेसम्मको रेकर्डमा यसरी नै सोधिरहेको छ। अब परिषद भनिहाल्यो, हेर्नुहोस् त, परिषद भन्यो नि, परिषद भन्ने बित्तिकै हामी सम्झिहाल्यौँ राज्य मन्त्री अथवा शिक्षा मन्त्री वा राज्य मन्त्री है, राज्य मन्त्री वा शिक्षा मन्त्री अथवा शिक्षा मन्त्री वा राज्य मन्त्री है, बिचमा वा चाहिँ हुनु पर्यो, शिक्षा मन्त्री वा राज्य मन्त्री है। यो चाहिँ के हुने त? यो शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष हुने व्यवस्था छ। अनि सदस्य सचिव चाहिँ को हुने भने त्यसको चाहिँ कार्यकारी निर्देशक हुने है। कार्यकारी निर्देशक चाहिँ के हुने? निर्देशक चाहिँ को हुने त? यो शैक्षिक जनशक्ति विकास परिषदको चाहिँ सदस्य सचिव हुने व्यवस्था उल्लेखित गरेको छ। ठिक छ। जम्मा सदस्य भनेका चाहिँ जम्मा सदस्य कति हुने थाहा छ साथीहरूलाई? जम्मा सदस्य चाहिँ 16 जना हुने। ठिक छ। यति मात्र हामी उल्लेखित गर्छौँ, योभन्दा धेरै लेखिरहनु परेन, योभन्दा धेरै कुराहरू चाहिँ हामी नलेखौँ है त। यो शैक्षिक जनशक्ति विकास केन्द्रको बारेमा सरले, रुमेश सरले पहिलो एकाइमा पनि धेरै विषयवस्तुहरू उल्लेखित गरिसक्नु भएको छ। ठिक छ। 16 जना है, 16 जना, जम्मा 16 जना चाहिँ सदस्य हुने व्यवस्था रहेको छ। ल सुसारे भनेको मैले अघि नै भनेको, सुसारे भनेको त्यो शिशु विकास केन्द्रमा साना साना बालबालिका हुन्छन् होइन, तिनलाई चाहिँ स्याहार गर्ने भनेको थियो, तिनीहरूलाई स्याहार गर्ने, हेरचाह गर्ने चाहिँ दुईजना सुसारे हुनुपर्ने भनेको। अनि यो शिक्षा नियमावलीले चाहिँ विद्यालयमा कति प्रकारका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने भन्ने व्यवस्था छ ल साथीहरू भन्नुहोस् त। ल शिक्षा नियमावली अनुसार विद्यालयमा कति प्रकारका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न पाउने व्यवस्था उल्लेखित छ। ल भन्नुहोस् त, कति प्रकारका? 9, 10, 11, 12। विद्यालयमा 11 प्रकारका है, 11 प्रकारका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने भन्ने व्यवस्था छ है, सञ्चालन गर्नुपर्ने। यो पनि महत्त्वपूर्ण छ हेर्नुहोस्, यो पनि प्रायःसम्म सोधेको पोइन्ट हो। के छ हेर्नुहोस् त, विद्यालयमा शिक्षा नियमावली अनुसार विद्यालयले, कुनै पनि विद्यालयले कति प्रकारका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने व्यवस्था छ भनेर सोधिरहेको प्रश्न हो। साथीहरूले के मेसेज गर्नुभएको छ? जुम गर्नु नभन्नुभयो सर, सुरु दूर शिक्षा समिति परिच्छेद नम्बर 10 भनेको के हो बुझिन भन्नु। हे भगवान्, अब के हो भन्ने? यो शिक्षा नियमावलीका परिच्छेदहरू छन्, कतिवटा छन् ल भनिदिनुहोस् त। परिच्छेदहरू 195 नियम, 33वटा के अरे 33वटा परिच्छेद र 23वटा अनुसूची हो कि जस्तो लाग्यो होइन, त्यही हो। हो त्यो 33वटा परिच्छेद नम्बर मध्ये 10 नम्बर परिच्छेदमा चाहिँ के छ भने दूर शिक्षा समिति सम्बन्धी व्यवस्था छ, दूर शिक्षा सम्बन्धी चाहिँ व्यवस्था छ भनेको के।
अनौपचारिक शिक्षाको व्यवस्था परिच्छेद नम्बर 9 मा उल्लेखित छ हैन। यो चाहिँ तपाईँको यो शिशु स्याहार सम्बन्धी 11 मा छ, यो 13 मा छ, त्यो उल्लेखित गरेका परिच्छेदहरू हुन् है। यो चाहिँ यो के अरे अतिरिक्त क्रियाकलाप सम्बन्धीको व्यवस्था चाहिँ परिच्छेद नम्बर 14 मा उल्लेखित छ। र यो चाहिँ घोकिरहनु परेन है साथीहरू, यो चाहिँ घोकिरहनु परेन, यसो छुस्छ सोधिएला भनेर। यो 11 प्रकारका, कति प्रकारका अतिरिक्त भने काम कर्तव्य अधिकार चाहिँ हुँदैन भन्नुभयो। त्यसरी काम कर्तव्य अधिकारका कुराहरू पढ्नुहुन्छ भने छैन है, नियमावलीमा उल्लेखित छैन यी कुराहरू, यी सबै काम कर्तव्य उल्लेखित छैन। तर त्यसरी जानुहुन्छ भने तपाईँ सक्नुहुन्न। मैले भनिसकेँ नि अघि नै, 230 पेजको पढ्दैछौँ हामीले। 230 भनेको एउटा बुक हो के, त्यो भनेको 2 महिना लाग्छ पढ्न तपाईँहरूलाई राम्रोसँग पढ्ने भने होइन। त्यो धेरै भित्रमा सबै कुराहरू पढेर काम छैन। यहाँबाट हामीले एउटा प्रश्न सोधिदियो, एउटा प्रश्न हामीलाई कस्तो पेरिफेरीमा सोधिरहेको छ भने अध्यक्ष सदस्य सचिव भनेर सोधिरहेको छ, अध्यक्ष सदस्य सचिव सोधिरहेको छ। अझै यसका सोध्न सक्ने सम्भावित विषयवस्तु बाँकी नै छ है। यही याद गर्नु पर्यो, जति लेखेको छ त्यही याद गर्नु पर्यो, त्यो भित्रभित्रको खोजेर काम छैन, त्यही भित्रभित्रको अझै खोजेर काम छैन है। त्यत्रो लेखाएर पनि काम छैन होइन। तपाईँ मजाले पढ्नुहुन्छ भने म त्यो पिडिएफै डाउनलोड गरेर राखिदिन्छु, 230 पेजको छ। जति मैले लेखाएको छु त्यति हेर्नुहोस्, ती बुदाहरूबाट प्रश्न अहिलेसम्म कम्पलसरी सोधिरहेको छ, त्योभन्दा बाहिर गएकै छैन है त। अब विद्यालयमा कति प्रकारका त 11 प्रकारका अतिरिक्त। अब मैले यहाँनिर तपाईँले दिएँ यो विद्यार्थी सङ्ख्या र भर्ना सम्बन्धमा एकदमै महत्त्वपूर्ण छ है। अब विद्यार्थी सङ्ख्यामा जाउँ पहिला हामी, यो एकदमै महत्त्वपूर्ण छ, प्रासमा सोधिरहने विद्यार्थी सङ्ख्या। शिक्षा नियमावली अनुसार विद्यार्थी सङ्ख्या कति कति हुने, पहाड तराई हिमाल कहाँ कता होइन, त्यसमा चाहिँ कति हुने भन्ने विषयमा छ। ल हेर्नुहोस् विद्यार्थी सङ्ख्या है सामुदायिक तथा संस्थागतमा, यसमा हेर्नुहोस् त विद्यार्थी सङ्ख्या सामुदायिकमा है, सामुदायिक र यता लेख्नुहोस् संस्थागत भनेर लेख्नुहोस्, संस्थागत। अब यो सामुदायिक विद्यालय छ भने है यहाँनिर तपाईँहरूले लेख्नुहोस् त हिमालमा भनेर, हिमाल पहाड उपत्यका, उपत्यका र तराईलाई लगभग एउटै मानेको छ है। उपत्यका र तराईलाई के मानेको छ? एउटै मानेको छ। उपत्यका र तराईमा जनसङ्ख्या पनि बढी हुन्छ है, र तराई यो दुईटालाई एउटै है, यो दुईटालाई एउटै। ल हेर्नुहोस् त हिमालमा कतिजना, पहाडमा कतिजना, तराईमा कतिजना अथवा उपत्यका तराईमा, यहाँबाट पनि प्रासमा सोधिरहेको छ कि साथीहरू है। अब हेर्नुहोस् सबैभन्दा कम जनसङ्ख्या कहाँ होला तपाईँको विचारमा? सबैभन्दा कम जनसङ्ख्या कहाँ होला? हिमालमा होला। त्यसो भए त्यहाँको विद्यालयमा प्रत्येक कक्षामा होइन अथवा सामुदायिक विद्यालयमा हुनुपर्ने कक्षामा हुनुपर्ने कतिजना विद्यार्थी भनेको छ भने हिमालमा चाहिँ 40 जना हुनुपर्ने भन्ने कुराहरू चाहिँ छ, उल्लेखित छ है। अनि पहाडमा कति त भने 5 भयो, 45। अनि उपत्यका पनि जनसङ्ख्याको आबादी बढी नै हुन्छ, तराईमा पनि हुन्छ। त्यसैले यो दुईटालाई सँगै राख्यो 50 राख्यो है। यसरी यो दुईटा सम्झिनु, 40 45 50 हो, कुन बढी कुन कम भनेपछि भइहाल्छ है त। हिमालमा कम जनसङ्ख्या हुन्छ 40, त्यसपछि पहाडमा नि कम कमै हुन्छ 45 भयो, त्योभन्दा बढी हुन्छ होइन, तराई र उपत्यकामा बढी हुन्छ, त्यसैले 50 जना भनेर चाहिँ विद्यार्थी सङ्ख्या हुनुपर्ने, सामुदायिक विद्यालयमा हुनुपर्ने विद्यार्थी सङ्ख्या भन्ने कुराहरू छ। अब यो संस्थागत विद्यालयमा कस्तो हुनुपर्ने, प्रत्येक कक्षाको कुरा है, यो कक्षा प्रत्येक कक्षामा भन्ने कुरा हो है। अब यो संस्थागत विद्यालयमा चाहिँ अधिकतम र न्यूनतम र औसत भनिन्छ। अधिकतम कति, न्यूनतम कति, औसत कति, यो सोधिरहेको प्रश्न है, यहाँबाट प्रासमा सोधिरहेको छ, आयोगमा पनि सोध्न सक्छ। अधिकतम कति हुने, न्यूनतम, अधिकतम भनेको चाहिँ 44 हुने हो, न्यूनतम चाहिँ 22 हुने। अब औसत भनेको यो दुईटालाई जोडेर दुईले भाग गर्यो भने चाहिँ 33 चाहिँ औसत हुने, ठिक छ। अधिकतम 44, ठ्याक्कै 22 को डबल 44 होइन, 22 को डबल 44 अधिकतम, 22 चाहिँ न्यूनतम। अनि यी दुईटालाई जोडेर दुईले भाग गर्यो भने 33 चाहिँ के भयो त औसत भयो होइन। औसत एभरेज भनेको चाहिँ यी दुईटालाई जोडेर त्यति कतिले जोड्यो, कतिवटा जोड्यो, दुईटा, यी दुईटालाई जोडेर दुईले भाग गर्ने होइन, त्यो भयो भने 33 आयो, औसत चाहिँ 33।
ठिक छ, न्यूनतम 22, अधिकतम 44, औसत 33। यो बाटो पनि प्रासमा सोधिरहेको छ होइन। त्यसैले तपाईँहरूलाई यस्ता प्रश्नहरू जहाँबाट सोध्ने त्यही विषयवस्तुलाई मैले जोडेँ। यसमा क्लियर हुनुहुन्छ नि? विद्यार्थी सङ्ख्या क्लियर हुनुहुन्छ? औसत 33 है, क्लियर हुनुहुन्छ? अब क्लियर हुनुहुन्छ भने विद्यार्थी सङ्ख्या पछि विद्यार्थी हामी जानेछौँ यसको चाहिँ भर्ना व्यवस्था सम्बन्धीका के कस्ता छन् त शिक्षा नियममा उल्लेखित गरेका भर्ना व्यवस्थामा भन्ने कुराहरू उल्लेखित गर्छौँ। र भर्ना सम्बन्धमा चाहिँ मैले थोरै केही पोइन्ट लेखेँ भर्ना सम्बन्धमा है। भर्ना सम्बन्धमा अब यहाँ नियमावलीले के भनेको छ भने साथीहरू, नियमावलीले के भनेको छ भने 5 वर्ष पुरा नभई कक्षा 1 मा भर्ना गर्न नपाउने भन्ने व्यवस्था छ। हेर्नुहोस् है, अथवा त्यो नपाउने भन्दा पनि 5 वर्ष पुरा नभएकालाई चाहिँ एक कक्षामा भर्ना गर्ने भन्ने कुरा छ है, 5 वर्ष पुरा नभएकालाई। ल हेर्नुहोस् है, यसमा के भनिदिएको छ भने हामी झुक्किनु होला फेरि, नियमावलीमा जे छ त्यो लेख्नुपर्छ। हेर्नुहोस्, त्यो पढ्ने हो। 5 वर्ष पुरा नभएकालाई कक्षा 1 मा भर्ना गर्ने भन्ने छ कि 5 वर्ष पुरा नभएकालाई कक्षा 1 मा भर्ना गर्ने, भर्ना गर्नुपर्ने यो उल्लेखित चाहिँ छ है। यसमा नियमावलीमा छ, फेरि यसमा झुक्किनु होला। पाठ्यक्रमको फरक, राष्ट्रिय पाठ्यक्रम प्रारूपको 4 कक्षा पुरा भएकोलाई होइन, कक्षा पूर्व प्राथमिक प्रारम्भिक विद्यालयमा प्रारम्भिक शिक्षामा राख्ने भन्ने कुराहरू छ होइन। तर यो नियमावलीले चाहिँ के भनिदिएको छ भने 5 वर्ष पुरा नभएकालाई, 5 वर्ष पुरा नभएकालाई कक्षा 1 मा भर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। भर्ना गर्नुपर्ने कक्षा 1 मा भर्ना गर्नुपर्ने 5 वर्ष पुरा भएकालाई, पुरा नभएकालाई हेर्नुहोस् त, पुरा नभएकालाई 5 वर्ष पुरा नभएकालाई कक्षा 1 मा भर्ना गर्नुपर्ने भन्ने व्यवस्था यसले उल्लेखित गरेको छ। अब के भन्नु खोज्यो तपाईँहरू नबुझ्नुहोस् है त, है यो नियमावलीमा उल्लेखित गरेको कुरा हो। अनि यो पहिला एसएलसी एसएससीमा थियो नि साथीहरू होइन, एसएलसी र एसएससीमा, एसएलसी र एसएससीमा चाहिँ पहिला यो शिक्षा नियमावलीले चाहिँ के गरेको थियो भने 14 वर्ष पुरा नभएकोले भर्ना न के अरे आवेदन परीक्षा दिन नपाउने भन्ने थियो नि होइन। 14 वर्ष पुरा नभएकोले दिन नपाउने भन्ने थियो। हेर्नुहोस्, 14 वर्ष पुरा नभएकोले दिन नपाउने भन्ने थियो है, दिन नपाउने व्यवस्था थियो, दिन नपाउने। तर अहिले के छ साथीहरू भन्नुहोस् त, अहिले के छ? 14 वर्ष पुरा नभएकोले चाहिँ एसएलसी एसएससी को फर्म भर्न नपाउने भन्ने व्यवस्था थियो है, दिन नपाउने भन्ने व्यवस्था थियो। नपाउने व्यवस्थालाई कहिले चाहिँ यसलाई खारेज गर्यो भन्नुहोस् त? यो व्यवस्थालाई कहिले खारेज गर्यो? अहिले छैन है, अहिले छैन। यो नपाउने व्यवस्थालाई कहिले खारेज गर्यो? मिति सोध्न सक्छ अब यसबाट। ल भन्नुहोस् त, 2078 साल 12 महिना 2 गते, चैत 2 गते, 2078 साल 12 महिना 2 गते है, 2078 साल 12 महिना 2 गते, चैत 2 गते। अब यो डेट सोध्नै हो कि तपाईँहरू यदि सोधिहाल्यो भने यो डेट सोध्न सक्छ। 2078 साल 12 महिना 2 गते, यो चाहिँ इतिहाससँग सम्बन्धित भएर पनि सोध्न सक्छ, शैक्षिक इतिहाससँग। अब यहाँबाट पनि सोध्न सक्छ है। अब यो पहिला एसएलसी एसएलसीलाई 14 वर्ष बन्देज लगाएको थियो भने अहिले यसको चाहिँ टाइम र के लिमिट उमेर हद राखेको छैन, जतिले पनि दिन पाउने भन्ने व्यवस्था कुराहरू चाहिँ उल्लेखित गरेको छ है। यो चाहिँ 2078 12 महिना 2 गतेबाट खारेज गरेको है त, खारेज गरेको। अब यो मन्त्री परिषदले खारेज गरेको र जसले जतिले पनि दिन पाउने भन्ने व्यवस्था छ। यो भर्ना सम्बन्धमा यो कुराहरू पनि छ है। ठिक छ, यो व्यवस्था कुराहरू पनि छ। अब तपाईँलाई यहाँनिर एउटा एकदमै झुक्किने भनेको चाहिँ के छ भने, ल हेर्नुहोस् त, यो शैक्षिक सत्र अनुसार, यो शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा चाहिँ काम गर्ने दिन कति ल भन्नुहोस् त?
शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा, शिक्षा नियमावली अनुसार भनिरहनु पर्दैन होइन, एक शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा काम गर्नुपर्ने दिन, काम गर्नुपर्ने दिन कति? 205, 198, 210, 220। ल भन्नुहोस् त, भर्खरै राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि पढ्नु भएको हो होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्नुभएको होइन सर यस्तो छ भन्नु होला, अनि होइन सर हाम्रो विद्यालयमा यस्तो छ भन्नु होला, तर हामी नियमावली हेर्दैछौँ, नियमावलीले जे छ त्यही। यस्ता धेरै कुराहरू बाँझिएका कुरा छन् कि होइन। अब नियमावलीले भनिदियो, शिक्षा नियमावली अनुसार कति भनेर सोध्यो भने काम गर्ने दिन कति भन्यो भने अब त्यही भन्नु पर्यो होइन, यस्तो हो भनेर चाहिँ त्यहाँ कारण दिएर छोड्नु त भएन है। अब यो चाहिँ एक शैक्षिक सत्रमा काम गर्नुपर्ने दिन यो शिक्षा नियमावली अनुसार कति छ त? नियमावली अनुसार 220 दिन है, 220 दिन रहेको छ काम गर्नुपर्ने दिन भनेर। ठिक छ, 220 दिन छ है साथीहरू, नबिर्सिनु होला। अब के भन्यो भने शिक्षा नियमावली अनुसार भनेको खण्ड, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको खण्डमा कति ल भन्नुहोस् त? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेखित अनुसार ल भन्नुहोस् त, पठन पाठनको भन्यो, त्यो पठन पाठनको भन्यो कति त? 205 दिन, 205 दिन है त। अनि यसले पनि भनेको छ कुनै एउटा शिक्षकले हप्तामा 24 पिरियड अनिवार्य लिनुपर्छ भनेको छ है नियमावलीले है। कुनै एक शिक्षकले हप्तामा 24 पिरियड अनिवार्य लिनुपर्ने, पिरियड अनिवार्य भन्ने कुरा पनि छ है। यो महत्त्वपूर्ण मुद्दाहरू मैले लेखाउँदैछु। अनि त्यसपछि अर्को छ हेर्नुहोस्, यो शिक्षकले पाउने बिदाहरू चाहिँ माथि के हो सर भन्दा माथि यो पोइन्टमा हेर्नुहोस् त, एक शैक्षिक सत्रमा काम गर्नुपर्ने दिन 220 दिन। कुनै एक शिक्षकले हप्तामा 24 पिरियड अनिवार्य लिनुपर्ने, 24 पिरियड है, 24 पिरियड लिनुपर्ने भन्ने व्यवस्था चाहिँ छ। ठिक छ, यो छ। अनि एउटा महत्त्वपूर्ण के छ भने शैक्षिक सत्र सुरु हुने भनेको चाहिँ वैशाख 1 गतेबाट हो होइन। वैशाख 1 गतेबाट शैक्षिक सत्र सुरु भएर चैतको मसान्तसम्म चाहिँ के हुन्छ त त्यो चाहिँ रहन्छ होइन। एक शैक्षिक सत्र भनेको वैशाख टु चैत हुने भयो है। अब काम गर्ने दिन भनेर लेखेको छ, खुल्ने हो कि के हो छोडिदिनुहोस् कि, काम गर्ने दिन भनेर शिक्षा नियमावलीमा उल्लेखित छ, त्यही हो 220 दिन। मैले अघि नै भनिसकेँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भन्यो भने पठन पाठन हुने दिन भन्यो भने 205 दिन, नझोकिनुहोस्। नियमावली अनुसार भन्यो भने 220 दिन। अब लेखेको यही छ, अब त्यसलाई स्पष्टीकरण दिएको छैन, के अरे धेरै कुराहरू उल्लेखित गरे होइन, जे छ त्यही हेर्नुहोस्। कुनै एक शिक्षकले हप्तामा 24 पिरियड पढाउनु पर्ने है। अनि एउटा अर्को महत्त्वपूर्ण के छ भने शैक्षिक सत्र वैशाखबाट सुरु भएर चैतमा हुने, तर महामारी तथा विकट हिमाली क्षेत्रमा यदि शैक्षिक सत्र चाहिँ परिवर्तन गर्नुपर्नेको अवस्थामा चाहिँ कसले गरिदिने ल भन्नुहोस् त? कसले शैक्षिक सत्र परिवर्तन गरिदिन्छ ल भन्नुहोस् त? यो पोइन्ट आउन सक्छ है। महामारी तथा के त विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा अथवा हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा शैक्षिक सत्र परिवर्तन कसले गरिदिने? परिवर्तन मन्त्रालयले गरिदिने, मन्त्रालयले गरिदिने गर्दछ भनेर लेखेको छ है त, दिने गर्दछ। ल यो पोइन्ट पनि महत्त्वपूर्ण छ। महामारी जस्तै कोरोना भाइरसको बेला चाहिँ जेठ महिनाबाट सुरु भएको थियो हो, जेठ महिनाबाट शैक्षिक सत्र सुरु गरेको थियो।
जम्मा 9 पाउने कुन मन्त्रालयले गर्छ सर भन्नु के भन्नु? जम्मा 9 भन्नाले बुझिनँ है। महामारी तथा विकट हिमाली क्षेत्रमा शैक्षिक सत्र परिवर्तन गर्नु परेको खण्डमा कसले परिवर्तन गरिदिन्छ भनेर आउन सक्छ। त्यति बेला मन्त्रालयले, शिक्षा मन्त्रालयले परिवर्तन गरिदिने हो। ठिक छ। र यो विकट हिमाली क्षेत्र भन्नाले कतिवटा जिल्ला छन् ल भन्नुहोस् त? विकट हिमाली जिल्लाहरू विकट है, विकट हिमाली जिल्ला भन्नाले कति हिमाली जिल्ला? विकट हिमाली जिल्ला कति त? 7वटा कि 9वटा? यसमा पनि झुक्किनुहुन्छ, यसमा पनि झुक्किने साथीहरू हुनुहुन्छ यहाँ, अहिले नै हुनुहुन्छ होला। 7 जिल्ला कि 9 जिल्ला? 7 जिल्ला कि 9 जिल्ला ल भन्नुहोस् त। कुन प्रदेशका पर्छन्? कर्णाली प्रदेशका। कर्णाली प्रदेशका 7वटा जिल्ला मात्र पर्छन्, 7वटा हो। पिछडिएका जिल्ला भनेको अवस्थामा 9, पिछडिएका भन्यो भने 9, हामी नियमावलीमा पढ्छौँ। पिछडिएका 9, सुदूरपश्चिमका दुईटा बझाङ र अछाम होइन। अब यसमा चाहिँ तपाईँको विकट हिमाली जिल्ला भनेको चाहिँ कर्णाली प्रदेशका 7वटा जिल्ला मात्रै हो। अब कति झुक्किनु भयो, 7 9 7 9 7 9 आइरहेको छ है त। अब तपाईँलाई यहाँ प्रश्न, तलका मध्ये कुन विकट हिमाली जिल्ला होइन, कुन हो भनेर पनि आउन सक्छ। अब कुन कुन हुन् भन्नुहोस् त? विकट हिमाली जिल्ला कर्णाली प्रदेशका कुन कुन हुन् त? काजु, काजु भनेको चाहिँ कालीकोट, कालीकोट, जु भनेको जुम्ला, काजु, काजु भनेर याद गर्नुहोस्, कालीकोट र जुम्ला। अनि डोमु, डोल्पा, मुगु, डोल्पा, मुगु, हुम्ला, अनि मनाङ र मुस्ताङ पनि है साथीहरू, मनाङ र मुस्ताङ, मनाङ र मुस्ताङ, जहाँ चाहिँ बढी हिउँ पर्ने होइन, अथवा हिमाली क्षेत्रको विकट हिमाली क्षेत्रमा बढी हिउँ पर्ने भयो। काजु, मुडो, मह, मु भन्नु त्यही है त। सर सुपका 3वटा होइन र पिछिडे भन्नु दुईटा, अब 7वटादेखि नै भएन त, दुईटा होला सायद। पहिला 3वटा हो के एउटा हटाएको हो कि जस्तो लाग्यो, 9वटा मात्र हुन् है। अब यो कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला, मनाङ र मुस्ताङ हामीलाई यदि सोधियो खण्डमा चाहिँ हिमाल पारीका जिल्ला पनि हो नि दुईटा। अब हामीलाई के सोधिन सक्छ भने विकट हिमाली जिल्ला अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर कता कता सोधेको प्रश्न हो यो, है, यसरी सोधेको प्रश्न। त्यति बेला यो पनि हेर्नुहोस् कतिवटा छन् त, 7वटा चाहिँ छन् है। अब यो पनि हाम्रो नियमावलीमा उल्लेखित गरेको कुरा मात्रै हो। ल अब यो विद्यालय बन्द सम्बन्धमा पनि छ साथीहरू महत्त्वपूर्ण। विद्यालय बन्द, विद्यालय बन्द कुन कुन अवस्थामा हुन्छ? सार्वजनिक बिदा त हुने भयो होइन, घट स्थापनादेखि तिहारसम्मका बिदाहरू, पूर्णिमासम्मका बिदाहरू, ती के के बिदा हुन्छन्। तर सामान्यतया शिक्षकले पाउने बिदाहरू अलग हुन्छन्। तर यो शैक्षिक सत्रमा चाहिँ वर्षे बिदा, हिउँदे बिदा जम्मा गरी कति दिन प्राप्त गर्छन् भन्नुहोस् त? हिउँदे र वर्षे गरी, हिउँदे र वर्षे बिदा कति दिन पाउने व्यवस्था छ भनेर सोध्दैला हेर्नुहोस्। हिउँदे र वर्षे बिदा जम्मा कति दिन त? 45 दिन, 45 दिन। अरू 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 छोडिदिनुहोस् है, अरू छोडिदिनुहोस्। अरू जस्तै सार्वजनिक बिदाहरू यताउता सबै कुराहरू पनि छन्, ती बिदाहरू त अलग भयो। तर हिउँदे बिदा र वर्षे बिदा जम्मा गरेर 45 दिन चाहिँ यो शिक्षकले पाउनुपर्ने अथवा विद्यालय बन्द हुने भन्ने छ है, हिउँदे र वर्षे बिदा मिलाएर 45 दिन। र यो विवेशले पनि स्थानीय बिदा भनेर थप गर्ने व्यवस्था पनि छ। ल भन्नुहोस् त, विद्यालय व्यवस्थापन समितिका निर्णय अनुसार विद्यालयले आफ्नो इच्छा अनुसार कुनै पनि त्यस्तो समस्या अवस्थामा कति दिन बिदा दिने भन्ने व्यवस्था छ ल भन्नुहोस् त। जसलाई विवेशले बिदा दिने भन्ने छ क्या, विवेशले दिने बिदा, दिने बिदा कति दिन? 5 दिन कि 7 दिन? 5 दिन है, 5 दिन हो। ठिक छ, 5 दिन चाहिँ विवेशले पनि थप गर्न सकिने।
स्थानीय पर्व यताउता के विधाहरू चाहिँ विवेचनले दिन सकिने भयो। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? अब यो सामान्य कुरा जस्तो लाउँछ, यस्तै प्रश्नहरू सोध्यो भने एक वर्षमा एक शैक्षिक सत्रमा 5 दिन है, एक शैक्षिक सत्रमा 5 दिन, यो एक शैक्षिक सत्रमा 45 दिन भयो है त। सामान्य कुरा जस्तो लाग्छ। अब कहाँबाट सोधिन्छ यस्ता प्रश्नहरू क्लासमा चाहिँ सोधिरहेको हो। आयोगमा चाहिँ अहिलेसम्म यस्ता विषयवस्तु नसोधे पनि माथिका कुराहरू चाहिँ सोधिरहेछ, अध्यक्ष सदस्य सचिव को हुने भनेर सोधिरहेको हुन्छ। अब एकदमै महत्त्वपूर्ण प्रश्न सोध्ने खालका अझै आउँदैछ, धेरै छन् नि बाँकी होइन। ल अब हामी तपाईँलाई थाहा छ नि शिक्षकको श्रेणी कति तहमा विभाजन गरेको छ ल भन्नुहोस् त। शिक्षकको श्रेणी कति तहमा, कति तहमा, कति तह भने शिक्षक श्रेणीको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक होइन कि है। शिक्षकको श्रेणी भनेको, यो श्रेणी भनेको चाहिँ कस्तो भने प्रथम तह, द्वितीय, तृतीय भन्छन् नि होइन। प्रथम, द्वितीय, तृतीय श्रेणी है। तह भन्दा पनि यहाँनिर तपाईँले मैले श्रेणी भनेर उल्लेखितै गरेको छु। यहाँनिर शिक्षकको श्रेणी कति तह भनेको 3 तहमा राखेको छ, जुन चाहिँ तृतीयमा हामी प्रवेश हुन्छौँ है। हामी प्रवेश हुने भनेको चाहिँ नयाँ शिक्षक के त प्रवेश हुने कुन श्रेणी हो, कुन तहको श्रेणी हो भनेको अवस्थामा तह भनेको काट्दिउँ है त। यो पछाडि काट्नु यस्तो झुक्किन भयो, झुक्किन्छ क्या यस्तो कुराहरू। यो तह भने फेरि तपाईँहरूले प्राथमिक निम्न माध्यमिक सम्झिनुलाई यसलाई काट्नु है। शिक्षकको श्रेणी भनेर सम्झिनुहोस् है त। शिक्षकको श्रेणी भनेर सम्झिनुहोस्। शिक्षक कति कति श्रेणीमा हुन्छन् भने तपाईँको के अरे तृतीय श्रेणी होइन, द्वितीय श्रेणी र प्रथम श्रेणी भनेर रहेको हुन्छ। हामी प्रवेश हुने जुन चाहिँ नयाँ शिक्षकहरू प्रवेश हुने भनेको चाहिँ खुल्ला प्रतियोगिताबाट चाहिँ छनौट हुने प्रवेश हुनेको श्रेणी भनेको चाहिँ तृतीय श्रेणी हो। त्यसरी नै सोधिन सक्छ है, कुन श्रेणीमा प्रवेश हुन्छ, नव आगन्तुक नवप्रवेशी शिक्षक चाहिँ कुन श्रेणीमा प्रवेश हुने गर्दछन् भनेको अवस्थामा ती चाहिँ तृतीय श्रेणीमा प्रवेश हुन्छ है। कति तहमा चाहिँ शिक्षकको श्रेणी चाहिँ कति त? 3। ती हो प्रथम, द्वितीय र तृतीय, प्रथम, द्वितीय र तृतीय, तृतीय होइन, तृतीय भनेर तृतीय। अब हामी यहाँ प्रवेश हुने भनेको यहाँनिर यस्तो बुझ्नु साथीहरू है, यो तृतीयमा चाहिँ नवप्रवेशी हुन्छ है, नवप्रवेशी हुने, ठिक छ। नवप्रवेशी नयाँ शिक्षक प्रवेश हुने भनेको तृतीय श्रेणीमा हो। अनि यो प्रथम र द्वितीय श्रेणीमा भनेको चाहिँ यो बढुवाबाट हुने हो है त, यो चाहिँ बढुवाबाट हुने हो, बढुवाबाट हुने। अझै हामी यसको डिपली कुराहरू चाहिँ हामी शिक्षक सेवा नियमावलीमा पढ्छौँ। मैले अब यहाँनिर के जोड्न खोजेको भने यो शिक्षकहरूमा चाहिँ अब यो शिक्षकहरूको चाहिँ सङ्ख्या छुट्याउँदाखेरि होइन, कति सङ्ख्या माग गरेको छ भने प्रथममा कति, द्वितीयमा कति, तृतीयमा कति भनेर यसरी छुट्याएको हुन्छ साथीहरू। यो प्रश्न प्रासमा सोधिरहने प्रश्न हो, महत्त्वपूर्ण पनि छ है। जस्तै हेर्नुहोस् त, यो बुझ्नुभयो होला प्रथम, द्वितीय, तृतीय। जस्तै यो मैले तपाईँलाई उदाहरण दिएँ, जस्तै मानव प्राथमिक तहमा 5जना शिक्षक चाहिएको छ। प्राथमिक तहमा 5जना शिक्षक चाहिएको छ भने यो 5को 5 तपाईँलाई तृतीय तहमा खुलाउँदैन है। 5को 5 तृतीय तहमा खुल्छ त? खुल्दैन है। त्यसलाई चाहिँ के गरेको हुन्छ भने यो श्रेणीमा विभाजन गरेको हुन्छ। त्यो श्रेणीमा विभाजन भनेको द्वितीय प्रथममा कति त भन्ने हुन्छ है। अब यो 5जना शिक्षक छ भने होइन, प्राविमा 5जना शिक्षक खोल्नु परेको अवस्थामा तपाईँको 5जनामा 4जना द्वितीयमा होइन, 4जना द्वितीयमा, अनि कतिजना त 4जना द्वितीयमा हो त, यहाँनिर हेर्नुहोस् त, 4जना तृतीयमा अनि एकजना चाहिँ के हो त द्वितीयमा भन्ने हुन्छ कि होइन। यसरी 4 1 5 भनेर 5जना शिक्षकको माग पूर्ति यसरी गर्छ है। 4 1 5जना भयो, 5जनाको माग पूर्ति यसरी हुन्छ। अब प्रथममा पुगेन होइन। अब यो कसरी पुग्दैन, कसरी हो त भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु।
अब यो मैले थोरै यो चाहिँ इक्जाम्पल दिएको है, म तपाईँलाई यो कसरी हुन्छ त भन्ने व्यवस्था यो व्यवस्थाको बारेमा हेरौँ है त। जस्तै प्रथम छ भने मैले सर्टकटमा लेखेँ साथीहरू है, प्रथम छ भने र द्वितीय छ भने र तृतीय छ भने तालिका बनाइन है मैले। प्रथम छ भने द्वितीयमा तृतीयमा जाउँ है। तृतीयमा चाहिँ तपाईँको कति हुन्छ भने तृतीयमा कति प्रतिशत हुन्छ साथीहरू भन्नुहोस् त। प्रथममा कति, द्वितीयमा कति, तृतीयमा कति प्रतिशत ल भन्नुहोस् त। प्रथममा कति, द्वितीयमा कति, तृतीयमा कति प्रतिशत कति हुन्छ यसमा? यसमा 80%, यसमा 18%, यसमा 2% हो कि होइन भन्नुहोस् त। हो, फर्मुला थारू यस 80, 18 र 2% हो है। 80, 18 र 2% हो। प्रतिशत तपाईँले जान्नुहुन्छ भने त्यो तालिका यताउता बनाएर काम छैन, यति घोकिदिए भयो। र म तपाईँलाई उदाहरण अनुसार बुझाइदिन्छु, सिद्धियो है। हेर्नुहोस् त, कुनै पनि तहको विज्ञापन गर्दाखेरि चाहिँ यसरी चाहिँ गएर द्वितीयमा यति हुन्छ होइन, प्रथममा यति हुनुपर्छ भन्ने हुन्छ के है। अब यो तपाईँले बुझ्नुभयो 18 2 18 28 के अरे सरी तृतीयमा सबैभन्दा बढी 80 अनि 18 र 2 है, ठिक छ, यो बुझ्नुभयो होला। अब म एउटा क्वेसन गर्छु तपाईँ, जस्तै मान्नु 5जना, अघि नै मैले भने 5जना चाहिएको छ, 5जना प्राविमा शिक्षक छ अथवा कुनै तहको शिक्षक छ, प्रावि होस्, निमाई होस्, माघी होस्, जुनसुकै तहको भए पनि श्रेणीमा अब छुट्याउनु पर्यो हामीले। 5जना श्रेणी, 5जना शिक्षक भर्ना छ, जम्मा पद सङ्ख्या चाहिँ कति छ, 5जना छ भने सबैभन्दा पहिला तृतीयको क्यालकुलेसन गर्नु पर्यो है, तृतीयको क्यालकुलेसन गर्नु पर्यो। ल 5जनाको तृतीय भनेपछि 80%, 5को 80% गर्नुहोस् त। 5को 80% गर्ने भनेको चाहिँ 80/100, 0 0 काटियो होइन, 5 दुना 10, यो 2ले 4 8ले भाग गर्दा कति भयो त 4। त्यसो भए तृतीयमा कति आयो त 4जना हो। तृतीयमा कतिजना आयो, 4जना आयो कि आएन भन्नुहोस् त। हामीलाई थाहा छ नि त तृतीयमा चाहिँ, तृतीय श्रेणीमा चाहिँ 80% सङ्ख्या हुन्छ भन्ने थाहा छ है। पद सङ्ख्याको चाहिँ 80% चाहिँ तृतीयमा हुन्छ, 18% तृतीयमा हुन्छ र प्रथममा चाहिँ 2% हुन्छ भनेको छ। अब मान हामीलाई हेर्नुहोस् त, 4जना त चाहिँ तृतीयमा आइसक्यो भने बाँकी रह्यो एकजना। अब यो एकजना तृतीयमा आउला कि प्रथममा आउला, सरी द्वितीयमा आउला कि प्रथममा आउला? अब रहेको द्वितीयमा आउला। अब मानौँ हामीलाई 18% थाहा छ भने 5को 18 गर्नुहोस् त, द्वितीयको कति हो भनेर सोधियो हामीलाई, तृतीयको सोधिएन, द्वितीयको कति हो भनेर सोधियो। 5जना मागपद शिक्षकमा होइन द्वितीय श्रेणीमा कतिजना रहन्छन् भनेर सोधिएको अवस्थामा द्वितीय भनेको त 18% हो। बुझ्नुहोस् है साथीहरू, यो शिक्षक सेवा आयोग यो बडुवा पनि सोधेको, यो प्रासमा पनि सोधेको यस्ता प्रश्नहरू है, यसैको हिसाब होइन सामान्य। ल अब हेर्नुहोस्, अब यहाँनिर 5जना छ भने 5जनाको 18% गर्नुहोस् त। हामीलाई कति त द्वितीयमा होइन, द्वितीयमा प्रश्न पनि सोध्यो, 5जना शिक्षक मागपद शिक्षक छन् भने द्वितीय श्रेणीको लागि कतिजना रहन्छ भनेर सोधेको खण्डमा 18% हो भने थाहा छ। ल 18 क्यालकुलेसन गरौँ त कति हुन्छ, यसलाई काट्नुहोस्, 20 भयो होइन, 20 पन्चे 100। अब यहाँनिर तपाईँले हेर्नुहोस् त 10 अनि 9 कति भयो साथीहरू हेर्नुहोस् त, 18 पन्चे 90, यो भनेको चाहिँ समथिङ 0.9 हुन्छ है, समथिङ 0.9 हुन्छ। अब 0.9 भन्ने मान्छे त हुँदैन होइन, तर हामी नजिकको शून्यान्तर गर्दा यो भनेको चाहिँ एकजना हो है, बाँकी एकजना हो भन्ने बुझ्छ। यो नजिकको शून्यान्तर गर्दा 0.5 भन्दा बढी आयो भने भन्ने बुझ्नुपर्छ है। अब 0.9 आयो, यो 0.9 भनेको 0.9 त दिँदैन अप्सनमा, हामीलाई त्यति बेला 1 2 3 भनेर दिने हो, त्यो अप्सनमा चाहिँ 1 छ भने 1 हाम्रो करेक्ट भयो। त्यसो बुझ्नुभयो भएन?
त्यही पनि हामीले बुझिहालौँ। जस्तै तृतीय हो भने त्यसपछि चाहिँ द्वितीयमा एकजना बाँकी रह्यो, प्रथममा त 2% हुन्छ, 2%को नगन्ने हुन्छ होइन। ठिक छ, बुझ्नुभयो भएन? म एउटा अर्को क्वेसन दिन्छु। जस्तै तपाईँहरूलाई मैले दिएँ, ल 50 जना छन्, यदि 50 जना छन् भने हेर्नुहोस् है, 50 जना छन् भने तृतीयमा कति, द्वितीयमा कति, प्रथममा कति? ल प्रथममा सबैभन्दा पहिला तपाईँले प्रथमको निकाल्नुहोस्। ल 50 जना शिक्षक माग पदमा प्रथम श्रेणीमा कतिजना रहन्छन् भनेर सोधिनु। प्रथम श्रेणीमा कतिजना, यो बुझ्नुहोस् है साथीहरू, यो कर्णाली प्रासमा पनि सोधेको, यो शिक्षक बढुवामा पनि सोधेको प्रश्न हो होइन, त्यति गाह्रो चाहिँ होइन होइन, त्यो पर्सेन्टेज हान्न जाने भने भयो कि है, त्यति गाह्रो छैन। ल 50 जना चाहिँ माग पद, शिक्षक माग पद छ भने होइन, त्यो तहको श्रेणीमा, त्यो तहको जस्तै प्राथमिक तहमा 50 जना माग छ होइन, त्यो प्राथमिक तहको चाहिँ प्रथम श्रेणीको लागि कति छुट्याइन्छ त भने अब के गर्नु पर्यो भन्नुहोस् त? यो 50 जनाको कति प्रतिशत हो? 2% हो नि होइन, 2% हो भने 2/100 गरौँ न, ल 2/100 प्रतिशत गर्न त आउँछ हामीलाई। ल 0 0 काट्यो, 2 5 10, 5 1 5, कति आयो त? एकजना आयो साथीहरू। ठिक छ, कतिजना आयो? एकजना आयो नि। अब गाह्रो छ, यति गर्न त गाह्रो छैन होइन। अब हामीलाई ल द्वितीय तहमा कति भन्यो, द्वितीय श्रेणीमा कति हुन्छ भनेर सोधियो। ल द्वितीयमा कति, के गर्ने द्वितीय श्रेणीको लागि? यो 50 को कति प्रतिशत त? 18% गर्ने। हेर्नुहोस् है, 50 को 18% गर्ने। ल 100 काट्नुहोस्, कति हुन्छ हेर्नुहोस् त, 0 0 काट्यो, 5 दुना 10, हेर्नुहोस् त 5 दुना 10, अब 2ले 18लाई भाग गर्नुहोस् त, 2ले 18लाई भाग गर्दा 2 9 18 भनेपछि 9 भयो होइन, 2 9 चाहिँ 18, 9 जना भयो। हेर्नुहोस् त 50 जना माग पद सङ्ख्यामा चाहिँ द्वितीय श्रेणीको लागि कति छुट्याइन्छ? 9 जना छुट्याइन्छ। हेर्नुहोस् एकजना चाहिँ प्रथमको लागि छुट्यायो। अब भन्नुहोस् बाँकी रहेका कुन तहको लागि छुट्याइन्छ त, कुन श्रेणीको लागि? बाँकी रहेका कति चाहिँ तृतीय श्रेणीको लागि छुट्याइन्छ त? अब बाँकी रहेको त तृतीय श्रेणीमा रहने भयो, 9 जना द्वितीयमा, एकजना प्रथम, अब बाँकी रहे 40 जना होइन। अब बाँकी रहे कति त? 40 जना। अब हामीलाई सोधियो, त्यसरी त अहिले सबैको क्यालकुलेसन गरेर थाहा पायौँ होइन, हामीलाई सिधै सोध्ने हो, यति सङ्ख्या दिएको छ, यति माग पद छ भने होइन, यो श्रेणीको लागि कतिजना शिक्षकहरू आवश्यक पर्ला अथवा छुट्याउला होइन, अथवा रहन्छ भनेर सोध्न सक्छ। अब तृतीय तहको लागि कति हुन्छ भने 50 को चाहिँ हामीले कति गर्नु पर्यो? 80% गर्नु पर्यो होइन। 50 को कति गर्ने त? 80% गर्ने। 80 भनेको चाहिँ 80 अपन 100। ल काट्नुहोस् त, एउटा जिरो एउटा जिरो एउटा जिरो, यो जिरो जिरो काट्यो है, यो जिरो यो जिरो यो जिरो जिरो काट्यो। अनि हेर्नुहोस् त 8 र 5 गुणन गर्नुहोस् त, 8 5 40 जना। ल अब यस्तो रहेछ होइन, 40 जना तृतीयको लागि, 9 जना द्वितीयको लागि, एकजना प्रथमको लागि, यसरी खुल्दो रहेछ। हेर्नुहोस् है साथीहरू, यसरी खुल्दो रहेछ, यसरी खुल्लियो, यसरी श्रेणीमा होइन। प्रत्येक वर्ष यो कार्य सम्पादन बढुवा, अब यो बढुवा भनेको कार्य सम्पादन आन्तरिक प्रतियोगिता त्यो अलग होला, त्यो सबैमा यी कुराहरू पर्छ। 10 जना 9 जना द्वितीयको लागि, एकजना प्रथमको लागि कम्पिटिसन हुने भयो, छुट्टी हुने भयो। अर्को त्यो तालिका बनाएर त्यो गर्नुभन्दा, त्यो भोग्नुभन्दा यति भनौँ न यति प्रतिशत हो भनेर छुट्यायो भने त्यो सजिलो के होइन। अब तालिका बनाएर पनि म सिकाउँछु, त्यस्तो गाह्रो त छैन होइन, तर त्यो तालिका बनाएर भोगिरहनुभन्दा त्यतिसम्म आए पो तालिका बढ्ने त, त्योभन्दा बढी आयो भने के गर्ने, त्यति बेला त सूत्र छैन होइन। ल ल अब हामी थोरै अझै विषयवस्तु हेर्छौँ, यति नै पढाउँ सर भनेर हुँदैन कि आलोक सर, यति पढाउँ भनेर हुँदैन, यो धेरै छ क्या सर, धेरै विषयवस्तु छ। अनि यसैलाई 4-5 तपाईँको अझै लाउने हो भने 2-3 हप्ता लाउँछ, त्यसरी होइन कि। अब यो हप्ता चाहिँ सिद्ध्याउनुपर्छ, भोलि पनि सिद्धिन्न होला, पर्सिसम्म सिद्धिन्छ यो टपिक। ल एकदमै महत्त्वपूर्ण सोधेको पोइन्ट चाहिँ, एकदमै महत्त्वपूर्ण सोधेको पोइन्ट छ, यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ, पढ्नुपर्छ। यो भयो भन्ने कुराहरू चाहिँ नभन्नुहोस्, भयो भन्ने तपाईँ ब्याक गर्दा हुन्छ, भयो भन्ने साथीहरूले ब्याक गर्दा हुन्छ, पछि भिडियो हेर्नुहोस्, टाइम मिलाएर हेर्नुहोस्। तर थोरै यसो पढ्नै पर्छ, इक्जाम आउँदैछ होइन, विषयवस्तु धेरै छ।
अब यो एउटा प्रश्न आउने हो, विषयवस्तु धेरै छ कि यसको, अनि सबै जोड्नु त पर्यो नि हल्का हल्का है। ल अब एउटा महत्त्वपूर्ण के छ भने यो महिला शिक्षक दरबन्दी, यो प्राविमा सोधेको प्रश्न है, प्राविमा सोधेको प्रश्न हो साथीहरू, महत्त्वपूर्ण महिला शिक्षक दरबन्दी सोध्ने खालको यताबाट रहेछ। शिक्षा नियमावली अनुसार है, शिक्षा नियमावली अनुसार कुनै पनि विद्यालय, सामुदायिक विद्यालयमा, कुनै पनि भन्दा पनि सामुदायिकको प्राथमिक विद्यालयमा है, प्राथमिक विद्यालयमा महिला शिक्षक दरबन्दी, यो महिला शिक्षक दरबन्दी भनेको चाहिँ नियमावलीले प्राथमिक तहमा हो है, विशेष गरी प्राथमिक तहमा यदि 3 जना महिला छन् भने, 3 जना दरबन्दी छ भने, ल भन्नुहोस् त, ल मैले तपाईँलाई प्रश्न गरेँ सबैभन्दा पहिला, ल भन्नुहोस् त, 2 जना महिला शिक्षक, कम्तीमा 2 जना महिला शिक्षक दरबन्दी हुनको लागि, महिला अनिवार्य हुनको लागि कतिजना दरबन्दी खोल्नुपर्छ? ल भन्नुहोस् त, कम्तीमा 2 जना महिला अनिवार्य हुनको लागि, कम्तीमा 2 जना महिला अनिवार्य दर हुनको लागि चाहिँ कम्तीमा कति दरबन्दी चाहिँ खुल्नुपर्छ? कति दरबन्दी खुल्नुपर्छ? हो, यो एउटा यो सोधिसकेको प्रश्न है, यो प्रश्न। ल हेर्नुहोस्, 3 जना दरबन्दी छ भने, 3 जना दरबन्दी छ भने कम्तीमा एक महिला, एकजना महिला है, एकजना महिला, महिला भन्दा माथि नै लेखेको छ होइन, एकजना महिला, कम्तीमा एकजना महिला, 3 जना महिला भयो भयो है। यो प्राथमिक तहमा महिला व्यवस्था गर्नुपर्छ भने राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार अन्तर्गत नै यो व्यवस्था कुराहरू उल्लेखित गरिदिएको छ, अनिवार्य गर्नुपर्ने भन्ने छ होइन। 3 जना दरबन्दी छ भने प्राथमिक तहमा खुलेको छ भने, दरबन्दी खुल्यो भने कम्तीमा एकजना महिला दरबन्दी त खोल्नै पर्यो होइन, त्योभन्दा बढी 3 जना जति पनि खोल्न सक्यो है, कम्तीमा भने चाहिँ एकजना महिला हुनु पर्यो। अब 7 जना दरबन्दी छ भने, 7 जना दरबन्दी छ भने, 7 जना दरबन्दी छ भने कम्तीमा कतिजना भन्नुहोस् त साथीहरू? कम्तीमा 2 जना। अब यही प्रश्न सोधेको हो कि होइन भन्नुहोस् दिने साथीहरूलाई, अथवा पुरानो प्रश्नहरू हेर्ने साथीहरूलाई हेर्नु होला। यो प्रावि 2078 2079मा सोधेको होइन, सोधेको हो कि होइन भन्नुहोस् त, हो कि होइन? यो हो कि कुन हो भन्नुहोस् त, यो हो जस्तो लाग्यो। यदि 7 जना भन्दा बढी छ भने, हो सर भन्नु, हेर्नुहोस् त, यदि 7 जना भन्दा बढी दरबन्दी छ, 7 जना भन्दा बढी दरबन्दी भएमा हेर्नुहोस् है, 3 जना भयो भने एकजना महिला अनिवार्य, कम्तीमा एकजना महिला। 7 जना दरबन्दी छ भने कम्तीमा 2 जना महिला, 7 जना भन्दा बढी भयो भने 3 जना महिला, कम्तीमा 3, कम्तीमा 3 जना, ठिक छ। 7 जना भन्दा बढी। अब 9 जना भन्यो सोध्दैलाई, 9 जना भयो भने कति त? 7 जना भन्दा बढी भनिदियो नि त होइन, 9 जना भने कम्तीमा 3 जना महिला हुनु पर्यो। त्यसभन्दा अब माथि अलग कुरा भयो, त्यो 33% के के हुन्छ होइन, त्यो समावेशी आधारमा पनि हुने भयो। तर कम्तीमा 7 जना भन्दा बढी खोलेको अवस्थामा 3 जना महिला कम्तीमा हुनै पर्यो भन्न खोजेको कि। दरबन्दी प्राथमिक तहको विद्यालयमा दरबन्दीको व्यवस्था, महिला शिक्षकको दरबन्दी व्यवस्था, ठिक छ। यो नियमावलीमा उल्लेखित गरेको कुरा है। के छ, क्लियर हुनुहुन्छ? यो सोधेको है, प्रावि 2079 सालमा सोधेको हो, अझै यताबाट यसो घुमाएर सोधिन सक्छ, ठिक छ। ल अब 10 मिनट मात्र पढ्छौँ है साथीहरू, 10 मिनट मात्रै पढ्छौँ, क्लियर हुनुहुन्छ है। अब 10 मिनट पढ्छौँ है, यसमा क्लियर हुनुहुन्छ होला। आज बरु क्वेसन एन्सर नगरौँला, क्वेसन एन्सर भोलि, आज धेरै विषयवस्तु पनि जोडा छैन, भोलि गरौँला। 10 मिनट थप जानकारी चाहिँ गरौँ है त। यो क्लियर हुनुहुन्छ सर? एक आवर पढे नि हुन्छ भन्न हुन्छ, किन नहुने हो, एक आवर पढे नि हुन्छ, तर कोर्स सिद्धिनु पर्यो, धेरै विषयवस्तु जोड्नु बाँकी नै छ, होइन, एक आवर पढे नै हुन्छ। अब कति साथीहरूले 10 बजीसम्म पढ्ने भन्नुहुन्छ, कतिले 1 आवर पढे हुन्छ भन्नुहुन्छ, को के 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 आफ्ना सबैका हुन्छन्, हाम्रो अनुसार चल्नु सिद्धो है त। ठिक छ। ल, यो प्रधानाध्यापक सम्बन्धी व्यवस्थाका कुराहरू थोरै हेरौँ है त। प्रधानाध्यापक सम्बन्धी व्यवस्था पहिल्यैदेखि धेरै पढिसक्नुभयो, 6 महिना 7 महिना भइसक्यो पढ्नुभएको, 8-9 महिना भइसक्यो, अनि बोर लाग्यो होला। नयाँ नयाँ साथीहरूले त पढ्नु पऱ्यो, धेरै विषयवस्तु जोड्न बाँकी नै छ भन्ने पनि होला होइन। ल, यो प्रधानाध्यापक सम्बन्धी व्यवस्थाका कुराहरूमा है, यो प्रधानाध्यापक चाहिँ नियुक्ति हुनुको लागि हेर्नुहोस् है साथीहरू, यो प्रनियुक्तिको लागि चाहिँ कम्तीमा कति अङ्क ल्याउनु पर्छ ल भन्नुहोस् त। प्रनियुक्तिको लागि कम्तीमा कति अङ्क? प्रनियुक्तिमा ल भन्नुहोस् त, कम्तीमा कति ल भन्नुहोस् त, कम्तीमा प्रनियुक्तिका लागि अथवा प्रनियुक्तिमा कम्तीमा कति अङ्क त? 60 अङ्क ल्याउनु पर्ने भन्ने छ। हेर्नुहोस्, अब यसमा झुक्किनु होला, यो महत्त्वपूर्ण पोइन्ट छ, यहाँनिर यसो अन्डरलाइनिङ गर्नुहोस्, हाइलाइट गर्नुहोस्, यो महत्त्वपूर्ण हो। के त? प्रनियुक्तिमा चाहिँ कम्तीमा 60 अङ्क ल्याउनु पर्ने यो व्यवस्था छ। अनि प्रको पदावधि कति हुन्छ ल भन्नुहोस्। पदावधि, प्रको पदावधि है, प्रको पदावधि कति? 5 वर्ष, 3 वर्ष? झुक्किनु होला, 5 कि 3? 3 त विवेशक हो होइन, 3 त विवेशक हो। प्रको चाहिँ 5 वर्ष हुन्छ। के त्यो 5 वर्ष कटिसकेपछि पुनः निज हुन पाउने व्यवस्था छ त? छ कि छैन? 5 वर्ष कट्यो, पुनः निज हुन पाउने, हुन सक्ने है त, हुन पाउने अथवा हुन सक्ने, हुन सक्ने, ए हुन सक्ने। अब कतिपटक हुने भन्ने कुरा उसको कुरा हो होइन, त्यहाँ सम्बन्धित होला। र पुनः 5 वर्ष कार्यकाल सिद्धिसकेपछि पुनः निज हुन सक्ने व्यवस्था छ, हुन पाउने व्यवस्था छ है, नियुक्ति हुन सक्ने। ठिक छ। ल, अनि एउटा यो भत्ताको विषयमा छ साथीहरू, भत्ता ल भन्नुहोस् त, नियमावली जमानाको नियमावली हो, अहिलेसम्म भत्ता त्यही छ है। नियमावली के छ? भत्ता यदि मावि छ भने प्रभत्ता भन्ने हुन्छ नि, मावि छ भने, निमावि छ भने र प्रावि छ भने भत्ता पनि पाइन्छ नि साथीहरू होइन। मावि, निमावि, प्रावि। मावि छ भने 500, निमावि 300 र प्रावि 200। यो चाहिँ भत्ताको व्यवस्था गरेको छ। ठिक छ। ल, यो हेर्नुहोस्। अनि अर्को चाहिँ के छ भने यदि प्र नभएको अवस्थामा कस्तो शिक्षकलाई चाहिँ प्र निमित्त प्र चाहिँ छनौट गर्नुपर्छ होइन, निमित्त प्र राख्नुपर्ने व्यवस्था छ ल भन्नुहोस् त। निमित्त प्र को हुने व्यवस्था छ अथवा को पाउने, निमित्त प्र को हुन पाउने व्यवस्था छ भने शिक्षा नियमावली अनुसार होइन, नियमावली अनुसार यो प्र नभएको अवस्थामा अथवा छुट्टी बिदा भएको अवस्थामा होइन, निमित्त प्रको हुने पाउने भनेपछि शिक्षकहरूमा जतिजना शिक्षकहरू छ त्यो शिक्षकहरूमा वरिष्ठ व्यक्ति हुनुपर्ने, वरिष्ठ शिक्षक है, वरिष्ठतम शिक्षक हुनुपर्ने, वरिष्ठतम शिक्षक, वरिष्ठतम शिक्षक हुने भन्ने छ है, वरिष्ठतम शिक्षक हुने। ठिक छ, वरिष्ठतम शिक्षक हुनु पर्ने निमित्त प्र। ल, यो प्र सम्बन्धीका व्यवस्था छन्। अझ यो प्र छनौटका आधारहरू पनि छन्, धेरै कुराहरू छन् प्रका छनौटका आधारहरू होइन। भोलि लगभग भोलि त सिद्धिनु होला साथीहरू होइन। त्यसो आज यति नै गरौँ है, यति नै गरौँ कि के छ?
अब यो लास्टमा अब के राख्ने होइन, यो के राख्ने प्र सम्बन्धी प्र अङ्क विभाजनलाई पनि छुट्याइदिउँ है। लास्ट एउटा पोइन्ट यो प्र अङ्क विभाजन पनि राखिदिउँ, त्यो भयो भने सँगसँगै सजिलो हुन्छ है। ल, प्र अङ्क विभाजन, प्र नियुक्ति हुँदाखेरि चाहिँ प्रको अङ्क विभाजन भन्ने छ कि साथीहरू। यो प्र अङ्क विभाजन यो सँगसँगै तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ। विभाजन भन्ने हुन्छ कि यो 60 अङ्क त ल्याउने कसरी कसरी ल्याउने भन्ने हुन्छ। प्रनियुक्ति गर्दाखेरि अङ्क विभाजन, अङ्क कति कहाँ कसरी दिने भन्ने हुन्छ है। यो चाहिँ अनुसूची 13 मा उल्लेखित छ। अनुसूची 13 मा उल्लेखित भएको विषयवस्तु हो प्र अङ्क विभाजन है। यो महत्त्वपूर्ण छ प्र अङ्क विभाजन। कति आधार रहेका छन् साथीहरू? यसका आधार चाहिँ कति रहेका छन् ल भन्नुहोस् त। प्र अङ्क विभाजनका आधार कतिवटा छन्? 3 4 5 6। कतिवटा आधार छन्? कतिवटा आधार त? 6वटा आधार छन् है। कतिवटा आधार त? 6वटा आधार छन्। ल, 6वटा आधार। अब यो 6वटा आधारमा सबैभन्दा पहिलो आधार भनेको चाहिँ पहिलो आधार है, यो सोध्न सक्छ यसबाट, प्रायःसम्म सोधिरहने प्रश्न हो। ल, यो शैक्षिक के अरे पहिलो आधार है, 6वटा आधार छ नि यो 6वटा आधार हेर्नुहोस्। प्र अङ्क विभाजन अन्तर्गत 60 अङ्क ल्याउनै पर्ने, 6वटा आधार हुनुपर्ने होइन। त्यो अन्तर्गत चाहिँ सबैभन्दा पहिला छ शैक्षिक योग्यता। शैक्षिक योग्यताको लागि चाहिँ कति अङ्क छुट्याएको छ भने ल भन्नुहोस् त, शैक्षिक योग्यताको लागि पहिलो आधार भनेको चाहिँ कुन आधार होइन कुन हो भनेर पनि सोधिन्छ है। ल, शैक्षिक योग्यता लागि 20 हो त, शैक्षिक योग्यताको 20 हो, त्यो 20 भनेको बढुवाको लागि हो, त्यो 20 भनेको बढुवाको लागि हो। 20 10 35 35 भनेर बढुवामा हो पढ्ने है। यो त हामी के गर्दैछौँ? प्र अङ्क विभाजन है। प्र अङ्क विभाजनमा शैक्षिक योग्यता भनेको चाहिँ 25 अङ्क, 25 अङ्क हो। अनि यसलाई तपाईँले के लेख्नुहोस् भने यहाँनिर हेर्नुहोस् है, 25 अङ्कलाई माथिल्लो छ भने कति अनि तल्लो छ भने कति, यसो ब्राकेटमा पनि लेख्नुहोस्, अथवा तल्लो अथवा न्यूनतम, न्यूनतम तल्लो भन्दा न्यूनतम भनेर लेख्नु है त, न्यूनतम। अब प्र हुनुको लागि पनि न्यूनतम योग्यता हुनुपर्ने भन्ने व्यवस्था छ होइन। अब माथिल्लो छ भने कति, न्यूनतम छ भने कति। न्यूनतम भनेको त्यो शैक्षिक योग्यता अथवा त्यो उम्मेदवार हुन पाउने है। यो सोध्न सक्छ है यो भित्री पोइन्ट भनेको। अब जम्मा 25 अङ्क हो, माथिल्लोलाई कति न्यूनतमलाई कति ल भन्नुहोस्। यो दुईटामा न्यूनतम बढी हुन्छ माथिल्लो बढी हुन्छ ल भन्नुहोस्। जो के कुन होला तपाईँहरूलाई गेस गर्नुहोस् त, त्यही हो जोखिम। माथिल्लो बढी कि न्यूनतम बढी? ल माथिल्लो कति, 10 कि 15? माथिल्लो कति, माथिल्लो कति हो? माथिल्लो 10 हो क्या साथीहरू, माथिल्लो 10 न्यूनतम 15। किनभने हेर्नुहोस् है, प्र हुन पाउने न्यूनतम योग्यता हुने बित्तिकै त प्र हुने त सबैको आधार भयो नि। त्यो माथिल्लो त तपाईँको एउटा भनौँ न वैकल्पिक कुरा हो, अथवा उसको एक्स्ट्रा भयो भनौँ होइन, त्यही भएर चाहिँ कम राखेको के। न्यूनतम भनेको त सबैको हुनुपर्ने, त्यो त सबैले पाउने हो, तर माथिल्लो जसको हो त्यसकोले मात्र पाउने हो। जस्तै 12 पास हो, प्रावि तहको हेडसर बन्न लागि 12 पास हो भनेको खण्डमा 12 पासको योग्यता बराबर 15 अङ्क। यदि कसैको मानौ ब्याचलर पास छ भने 10 अङ्क पाउने भयो होइन, त्योभन्दा माथिल्लो पनि छ भने 10 अङ्क पाउने भयो, 10 र 15 25 पाउने भयो। जसको चाहिँ तपाईँको 12 पास मात्र छ भने 15 मात्र पाउने भयो। यदि न्यूनतमलाई 10 राखिदियो भने त 5 यो हल्का अन्याय जस्तो हुन्छ क्या, न्यूनतमको लागि बढी हुन्छ जहिले पनि जुनसुकै अवस्थामा पनि, बढुवामा अन्तर्वार्तामा जहाँ जेमा भने न्यूनतम अवस्थामा चाहिँ बढी र त्योभन्दा माथिल्लो भनेको अवस्थामा कम हुने गर्दछ है त। ठिक छ, यो दुईटा सम्झिनु पर्यो। अनि अर्को आधार के हो भने शिक्षण अनुभव है। अर्को आधार भनेको चाहिँ 2 नम्बरमा शिक्षण अनुभव, शिक्षण अनुभव। ल शिक्षण अनुभवमा चाहिँ कति ल भन्नुहोस् त, शिक्षण अनुभवमा कति, शिक्षण अनुभव बढीमा कति दिन, कति अङ्क दिन मिल्ने? 25 अङ्क है, यसको पनि 25 नै छ शिक्षण अनुभवमा। अनि 3 नम्बरमा छ साथीहरू यो तालिम भन्ने व्यवस्था छ। अब हेर्नुहोस् है, यहाँनिर तालिम एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तालिममा पनि कति अङ्क छ होला भन्नुहोस् त। तालिममा 12 अङ्क, एउटा शैक्षिक तालिम केन्द्रले दिएको अङ्क, एउटा विद्यालय व्यवस्थापनले दिएको अङ्क भन्ने हुन्छ है। ल, यहाँनिर तपाईँलाई 12 अङ्कलाई टुक्र्याएको छ। एउटा शैक्षिक तालिम भनेको छ, एउटा विवेश तालिम भनेको, विवेश तालिम अथवा विवेशले दिएको तालिम र शैक्षिक तालिम केन्द्रले दिएको तालिम भन्ने बुझौँ है त। अब शैक्षिक तालिम केन्द्रको महत्त्वपूर्ण होला कि विवेशको महत्त्वपूर्ण होला, कुन महत्त्वपूर्ण होला त भन्दा शैक्षिक तालिमको महत्त्वपूर्ण होला। यसलाई 10 अङ्क दिएको छ, यसलाई 2 अङ्क दिएको छ, ठिक छ। यसलाई 10 अङ्क, यसलाई 2 अङ्क। ल, अनि तालिम पछि के छ ल भन्नुहोस् त? तालिम पछि अध्यापन गरेको विषयवस्तु पनि छ। हेर्नुहोस्, उसले चाहिँ आफ्नो विषयमा अध्यापन गरेको विषयमा कति प्राप्त नतिजा गरेको छ, विद्यार्थीले कस्तो नतिजा दिएको छ, त्यसको आधारमा पनि अङ्क दिने गरिन्छ। हेर्नुहोस् है, अध्यापन गरेको विषयको नतिजा भनेर हेर्नु, हेरौँ, विषयको प्राप्त नतिजा, प्राप्त नतिजा है, नतिजा बराबर कति अङ्क दिन्छ साथीहरू भन्नुहोस् त? अध्यापन गरेको विषयको प्राप्त नतिजा अन्तर्गत पनि 12 अङ्क है, 25 25 12 12 अङ्क, यसको पनि 12 अङ्क नै छ। त्यसपछि 5, अब तिनवटा मात्र पोइन्ट छ है, नदिनुहोस्। अनि अर्को छ विद्यालय विकास प्रस्ताव पनि हुनु पऱ्यो नि होइन, प्रछनौट गर्दैछौँ। विद्यालय विकास प्रस्ताव कस्तो छ त? विद्यालय विकास प्रस्ताव, विकासको प्रस्ताव भन्दछ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो नि होइन। विद्यालयको प्र बन्दैछ, प्र बनिसकेपछि विद्यालयको विकास सम्बन्धी के छ त उसको चाहिँ होइन, के छ भिजन भन्ने हुन्छ होइन, कस्तो विकासको प्रस्ताव छ त अनि त्यो सम्बन्ध पनि महत्त्वपूर्ण छ। यसलाई चाहिँ तपाईँको 14 अङ्क दिएको छ है, 14 अङ्क दिएको छ। यो 14 अङ्कलाई पनि दुईटा टुक्रा बाँडेको छ, एउटा बुझाएपछि मात्र होइन, त्यो प्रस्ताव राखे मात्र, र एउटा प्रस्तुतिकरण पनि दिएको अवस्थामा है त। यसमा यो प्रस्ताव बाबत मात्र, प्रस्ताव है, प्रस्ताव बाबत प्रस्ताव मात्र बुझायो भने 10 अङ्क, र प्रस्तुतिकरण गर्यो भने, प्रस्तुत गर्यो कि त्यसैलाई यसरी यसरी भनेर व्याख्यात्मक तरिकाले प्रस्तुत पनि गर्यो भने होइन, प्रस्तुतिकरण गर्यो भने 4 अङ्क, प्रस्तुतिकरण बराबर 4 अङ्क। यसरी चाहिँ 14 अङ्क छुट्याएको छ है। प्रस्तुतिकरण गर्यो भने 4 अङ्क, मात्र विकासको प्रस्ताव राखेको अथवा पेश गरे बाबत 10 अङ्क है। यसरी चाहिँ 14 अङ्क छुट्याएको छ। ल लास्ट अब एउटा पोइन्ट छ, त्यो हो नेतृत्व विकास अथवा नेतृत्व क्षमता है। लास्ट 6 नम्बरमा नेतृत्व विकास सम्बन्ध। अब कति अङ्क रह्यो त हेर्नुहोस् त, 25 25 12 12 14 है, 25 25 12 12 14 के छ? सहिष्णुता अभिनय भन्यो, सहिष्णुता अभिनय भनेको सही भनेको शैक्षिक योग्यता, सी भनेको शिक्षण अनुभव, ता भनेको तालिम भयो, अ भनेको अध्ययन गरेको विषय हो, बी भनेको विद्यालय विकास प्रस्ताव, नै भनेको चाहिँ नेतृत्व विकास है त। अब यसमा चाहिँ तपाईँको कति छ भने यसमा कति अङ्क दिन्छ भन्नुहोस् त? यसमा अङ्क दिने नेतृत्व विकासमा चाहिँ 12 अङ्क दिन्छ, 12 अङ्क दिन्छ। जसमा यो सबैभन्दा महत्त्वपूर्ण के छ भने हैन, एउटा सिबिसै इकाइ प्रमुखले पनि दिने गर्दछ, एउटा व्यवस्थापन समितिको मूल्याङ्कनले पनि दिने गर्दछ, र एउटा के छ भने शिक्षक प्रतिनिधिले पनि दिने गर्दछ। शिक्षकहरू सम्बन्धित विद्यालय शिक्षकहरूको मूल्याङ्कन अथवा प्रतिनिधि भन्दा पनि सबै विद्यालय त्यो विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट पनि दिने गर्दछ। त्यसरी तीन क्षेत्रलाई तोकेर चाहिँ के गरेको छ भने यो नेतृत्व विकास हेरेको हुन्छ। एउटा एकै प्रमुख मूल्याङ्कन हेर्नुहोस् है, 12 अङ्क कसरी गरेको छ भन्ने यसलाई है लास्टमा हो। अब यसलाई चाहिँ तिनवटा टुक्रा गरेको छ, एउटा इकाइ प्रमुख मूल्याङ्कन, एउटा इकाइ प्रमुख मूल्याङ्कनबाट 5 अङ्क, ठिक छ। अनि अर्को चाहिँ विवेश मूल्याङ्कन, विवेश मूल्याङ्कन 5 अङ्क, ठिक छ, विवश मूल्याङ्कन 5। र अर्को छ भने विद्यालय शिक्षकहरूको समूहबाट है, शिक्षकहरूको समूह पनि हुन्छ हैन, अथवा विद्यालय शिक्षकहरूको मूल्याङ्कनबाट भन्दा पनि भयो, शिक्षक मूल्याङ्कनबाट भन्ने है, शिक्षक मूल्याङ्कन, शिक्षकहरूको मूल्याङ्कनबाट चाहिँ कति रह्यो त? 2 अङ्क। यसरी चाहिँ के हुन्छ त? प्रछनोट हुन्छ। यी छवटा आधार भयो साथीहरू है। यी छवटा आधारको अन्तिममा हेर्नुहोस् त, नेतृत्व विकास 12 अङ्क छ। एकचोटि सम्झिनुहोस् त, सुरुमा शैक्षिक योग्यता, शैक्षिक योग्यता पनि 12 होइन। त्यसपछि दोस्रोमा के थियो? दोस्रोमा के थियो? शिक्षण अनुभव, त्यसमा पनि 12 होइन। नेसिता भने ता भने तामा तालिममा 14 अङ्क, तालिममा सरी तालिम 12 अङ्क होइन है। सबैमा शैक्षिक योग्यता 25 होइन, शिक्षण अनुभव 25, अनि त्यसपछि तपाईँको तालिम बाबत 12 अङ्क, अनि त्यसपछि अध्यापन गरेको विषयबाट प्राप्तबाट 12, अनि त्यसपछि विद्यालय विकासको प्रस्तावबाट 14, अनि त्यसपछि नेतृत्व क्षमताबाट 12, नेतृत्व क्षमताबाट 12 छ। 12लाई कसरी त? इकाइ प्रमुख मूल्याङ्कन 5 अङ्क, विवेश मूल्याङ्कन 5 अङ्क, शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क गरेर छुट्याएको छ। अब यसरी चाहिँ मूल्याङ्कन गर्दा होइन न्यूनतम प्र बन्नको लागि 60 अङ्क ल्याएको हुनु। यी छवटा आधारबाट 60 अङ्क ल्याएको हुनु पर्यो। 60 अङ्क ल्याउन सकेन भने उसले चाहिँ शिक्षक के अरे प्र छनौट हुन पाएन है त। प्र छनौट हुनको लागि न्यूनतम 60 अङ्क ल्याउनु पर्यो। ठिक छ। ल, आजको क्लास मैले यति नै जोडेँ, प्रश्नहरू पनि जोडिनँ होइन। भोलि एकदमै महत्त्वपूर्ण छ, भोलि विषयवस्तुहरू सम्बन्धी पनि अझै महत्त्वपूर्ण विषयवस्तु भोलि छ। सकेसम्म भोलि सिद्ध्याउँछौँ र केही थप क्वेसनहरू पनि भोलि गर्छु र त्यसपछि म तपाईँहरूलाई युनिट टेस्ट लिङ्क, यसका 3-4 वटा युनिट टेस्ट लिङ्क छ, त्यो राखिदिन्छु, प्र्याक्टिस गर्नु होला। ठिक छ साथीहरू। अब के हो भने त यो सामान्य भन्दा पनि अब विषयवस्तु धेरै छ, अब नपढाऊँ भने ए यो सरले पढाउनु भएन, छुट्टै यो छुटाउनु भएको रहेछ भन्ने किसिमको पनि हुन्छ। अब बिस्तारै बिस्तारै पढाउँ भने एक हप्ता यसै युनिटलाई जान्छ। त्यही भएर निल्नु न ओकल्नु जस्तो छ कि विषय होइन। शिक्षा नियमावली निल्नु र ओकल्नु जस्तो छ कि, न निल्नु जस्तो न ओकल्नु जस्तो। कहाँ भयो छोडिदिनुहोस्, यो एउटा क्वेसन त हो भनेर भन्न मिल्छ त होइन। एउटा क्वेसन त चारवटा आयो भने लगाइहाल्छ, भयो छोडिदिनुहोस् भन्न पनि मिलेन। ल पढौँ पढौँ भनेर त्यसरी सबै लेखाएर पनि भएन, के गर्ने है। त्यही भएर चाहिँ अब महत्त्वपूर्ण आधारमा हिजो पढ्यौँ, आज हामी दोस्रो भागमा छौँ, भोलि तेस्रो भागमा सकेसम्म कम्प्लिट गर्छौँ है त। अनि तपाईँलाई युनिट टेस्ट लिङ्क पनि राख्छु, अनि मजाले प्र्याक्टिस गर्ने होइन। अब लगभग सोध्ने खालका प्रश्नहरू यस्तै यस्तै हो, मैले भनिसकेँ अस्ति यो सोधेको भनेको चाहिँ कहाँबाट सोधेको छ मैले तपाईँलाई जानकारी गराइसकेँ होइन। कहाँ कहाँबाट सोधिरहेको छ, विगतमा कहाँ कहाँबाट सोधिरहेको छ, कस्ता प्रश्न सोधिरहेको छ, यसो हेर्ने हो। त्यसैको आधारमा हामीले चाहिँ तयारी गर्ने हो साथीहरू है त। ठिक छ। के छ क्लासहरू के कस्तो लाग्दैछ? बोरिङ फिल त भएन भन्नुहोस् त। अब यो शिक्षा नियमावलीको कुरा त्यस्तै हो है। ल ठिक छ, पढ्नु पर्यो है साथीहरू, पढ्नु पर्यो। अब हामीले लेखाउने कुराहरू, तपाईँलाई सजिलो गर्ने कुराहरू हामीले गरिरहेका हुन्छौँ, तपाईँले चाहिँ तयारी चाहिँ राम्रोसँग गर्नु पर्यो, त्यति हो। यसरी नै पढ्ने हो, विषयवस्तुहरू सकेसम्म महत्त्वपूर्ण आधारमा पढ्नु पर्यो र नोट गर्नु पर्यो। नोट गरेको कुरा जति हामीले नोट गरेका छौँ योभन्दा पनि धेरै पढेर भएन होइन। धेरै विषयवस्तुहरू सबै खण्ड एकैचोटि गरेर पनि भएन होइन। अब हामीले तपाईँको कोर्स सिद्ध्याउने कुरा।